साझा मञ्च, जन जनको आवाज।
मूलत हामीले 70 वर्ष लगाएर एउटा संविधान जारी गर्यौँ, जनताले चाहेको संविधान जारी गर्यौँ। त्यसै अनुरूप संविधानमा उल्लेख भएअनुसार राज्य प्रदेश संरचनामा अघि बढिरहेको छ। त्यसै सिलसिलामा नेपालमा विभिन्न किसिमका राज्यहरू बनाउने, कहिले 12वटा, कहिले 14वटा, कहिले 15वटा, कहिले 5वटाका कुराहरू आए। त्यसै सिलसिलामा हामीले 7वटा राज्य बनाएका छौँ। त्यसै सिलसिलामा 7वटा राज्य सँगसँगै देश कानुन सम्मत सङ्घीय संरचना, प्रदेश संरचना स्थापित भएर अगाडि बढिरहेको छ। साँच्चै मलाई लाग्दथ्यो देश प्रदेश संरचनामा गइसकेपछि देशले विकासले फड्को मार्ला, सबै जात जाति, भाषा, धर्म, पहिचान, संस्कार, संस्कृतिको जगेर्ना होला, विकास होला भन्ने अपेक्षा थियो। संविधानमा पनि त्यही उल्लेख भएको थियो। तर विडम्बना अहिले त्यो भइरहेको अवस्था पाइँदैन। संविधानको भावना मर्म विपरीत राज्य राजनीति नेतृत्व यसरी लागेको छ। सत्ता समीकरण, सत्तालाई कसरी जोगाउन सकिन्छ, विभिन्न जात जाति भाषा धर्मको कुरा छोडिदिउँ, देश विकासको कुरा छोडिदिउँ, तर सत्ता कसरी सञ्चालन गर्न सकिन्छ, कसलाई प्रदेश प्रमुख बनाउने, कसलाई मुख्यमन्त्री बनाउने, कसलाई कुन मन्त्रालय बनाउने, 1.5 वर्षको अन्तरालमा भन्नुपर्छ 23 पटक सरकार परिवर्तन भएको छ। यो संविधानको मर्म अनुसार सरकार परिवर्तन भएको हो त? पक्कै पनि होइन। यसले गर्दाखेरि जनतामा एउटा के भएको छ भने प्रदेश संरचना भनेको त सबै नेताहरूलाई पालै पालो भाग दिलाउने, भाग बिलो मिलाउने र आफ्ना मान्छेहरू भर्ती केन्द्र गर्ने भन्ने किसिमको सम्पूर्ण जनमानसमा यो अवस्था सिर्जना भएको छ। यसले गर्दाखेरि सङ्घीयता, प्रदेश संरचना राम्रो हुँदाहुँदैखेरि पनि एउटा विश्वलाई हेर्दाखेरि विश्वका विभिन्न देशहरू जुन सङ्घीय प्रणालीमै प्रदेश संरचनामै गएर आफ्नो देशलाई विकास गरेका थुप्रै उदाहरणहरू छन्। तर यति राम्रो प्रणाली हुँदाहुँदै पनि नेपालको अवस्थामा यो जुन सत्ता परिवर्तनको खेलले केन्द्रमा सत्ता परिवर्तन भयो, प्रदेशमा पनि सुरु भइहाल्छ। यो अवस्थाले गर्दाखेरि जनमानसमा यो राम्रो कुरा होइन रहेछ। यसले गर्दा विभिन्न पार्टीलाई भागबन्डा दिने, विभिन्न व्यक्तिहरूलाई उहाँहरूलाई त्यो ठाउँमा भरण पोषण गर्ने, आफ्ना मान्छेहरूलाई नजिककालाई मात्र भर्ती केन्द्र बनाउने जस्तो अखडा भएको कारणले गर्दा जनतामा यो प्रदेश संरचना गतिलो होइन कि यो खारेज हुनुपर्छ कि भन्ने आवाज उठ्न लागेको छ। त्यसले गर्दाखेरि नेतृत्व राजनीति भनेको यस्तो कुरो हो, घरदेखि संयुक्त राष्ट्रसङ्घसम्म राजनीति हुने गर्दछ। राजनीति नेतृत्वले नेतृत्व गरेर देशलाई सही ट्र्याकमा ल्याएर सम्पूर्ण प्रदेशमा दिनुपर्ने अधिकार, हक अधिकारहरू दिएर केन्द्रमा राजनीति के हुन्छ त्यसलाई वास्ता नगरी प्रदेशलाई आफ्नो अधिकार अनुसार प्रदेश कसरी चल्ने हो, प्रदेशकै तीको नेतृत्वले चलाउँछ भन्ने हिसाबले केन्द्रबाट नचलिकन त्यो किसिमले राजनीतिलाई अगाडि लगेर देशमा स्थायित्व दिनुपर्दछ, प्रदेशको विकास गर्नुपर्दछ। त्यसै गरी प्रदेशमा कुन प्रदेशमा के गर्ने हो त, त्यहाँको नेतृत्वले आफ्नो प्रदेशमा के उत्पादन गर्न सकिन्छ, के उद्योग धन्दा कल कारखाना के खोल्न सकिन्छ, कस्तो किसिमको संरचना बनाउने भन्ने अधिकार सम्पूर्ण प्रदेश सरकारलाई नै दिनुपर्छ र सम्पूर्ण अधिकार त्यही प्रदेशको सरकारले गर्नुपर्दछ, केन्द्रले गर्ने होइन। केन्द्रले गर्ने भनेको कुनै पनि ठुल्ठुला किसिमका विवाद आयो, सीमाका विवादहरू आए, अन्तर्राष्ट्रिय सीमाका कुराहरू आयो भने यस्ता कुराहरूमा केन्द्रले हस्तक्षेप गर्नुपर्दछ र सम्पूर्ण प्रदेश विकास गर्नको लागि त्यहाँ आफूले आय आर्जन कसरी गर्ने हो, जनतालाई रोजगारी कसरी दिने हो, 45-50 डिग्रीको तातो घाममा गएर हाम्रा युवाहरू विदेश गर्न युवा युवतीहरू बाध्य छन्, त्यसलाई कसरी रोक्न सकिन्छ, त्यसलाई रोकेर रोजगारी सिर्जना गरेर उद्योग धन्दा कल कारखाना खोलेर रोजगारी दिएर हामी कृषि प्रधान देश भन्छौँ, कृषिका सम्भावनाहरू के के छन् त्यसलाई पनि अगाडि बढाएर एउटा प्रदेशमा कम्तीमा एउटा चिज यसरी उत्पादन गर्न सकिन्छ र बेच्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ, कृषिमा युवालाई लगाउन सकिन्छ। त्यसै गरी हामी जलस्रोतमा धनी देश छौँ, त्यसै गरी जलस्रोतलाई पनि उचित किसिमले प्रयोग गरेर प्रदेश सरकारले हाइड्रो पावरहरू विकास गरेर त्यसलाई पनि बेचेर देशमा पैसा भित्राएर देशसँगै प्रदेश संरचनालाई पनि विकास गर्न सकिन्छ। त्यसै गरी बाटोघाटोका कुराहरू रहे तिनीहरूलाई नि राम्रो स्तरमा निर्माण गर्न सकिन्छ। त्यसै गरी प्रदेशभित्र बस्ने विभिन्न जात जाति भौगोलिक अवस्थाहरूलाई संरक्षण गर्दै त्यो भित्र प्रदेशभित्र बस्ने आफ्ना जनताहरूको भावनालाई बुझेर हामी विभिन्न चार जात 36 वर्णको साझा फुलबारी नेपाल भनिन्छ, त्यो अनुसार प्रदेश संरचना निर्माण भएका छन्। त्यसलाई कार्यान्वयनतर्फ लगेर सम्पूर्ण जात जाति धर्म पहिचानको भौगोलिक खण्डको हिसाबले राज्य लाग्नुपर्दछ। केन्द्र सरकारले त्यो अनुसारको अधिकार दिनुपर्दछ र प्रदेश सरकारले पनि कार्यान्वयन गर्नुपर्दछ। अर्को कुरा मलाई लागेको कुरा के छ भन्दाखेरि नेपाल एक किसिमले अलि सानो देश भनौँ, अरू देशहरूको तुलनामा अरूको प्रदेश जत्रै पनि छैन हाम्रो देश त्यसरी हेर्दाखेरि। तर त्यो भन्दैमा अरूले जे गर्यो त्यो गर्नुपर्छ भन्ने, जत्रो बनायो त्यत्रो बनाउनुपर्छ भन्ने पनि होइन। त्यो भएका हिसाबले मलाई लाग्छ जुन हाम्रा 7वटा प्रदेशहरू छन् यो अलिक धेरैवटा भयो कि देश सानो भएको हिसाबले यसलाई 3टा 4वटामा सीमित गरेर फेरि राज्यलाई पुनर्संरचना गरेर जुन हाम्रा स्थानीय तहहरू छन् 753वटा, यसलाई पनि घटाएर स्थानीय तहमा पनि अलि बढी अधिकार दिने, जुन हाम्रो गाउँ गाउँको अधिकार, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिन्छ, तर त्यो संरचना त बनेको छ, त्यहाँ व्यक्ति भए अनुसार मान्छे त्यहाँ कर्मचारी भए अनुसार त्यहाँ काम पुगिरहेको अवस्था छैन। त्यो भएका हिसाबले साँच्चै नै खर्च घटाउने हो भनेदेखि स्थानीय तहलाई पनि अलि ठुलो किसिमको बनाउने, सङ्ख्या घटाउने र अधिकार बढी दिने र प्रदेशमा पनि त्यसै गरी 3टा 4वटा प्रदेशमा सीमित गरेर सम्पूर्ण अधिकारहरू तिमीहरूको प्रदेश तिमीहरू आफै कसरी विकास गर्छौ, तिमीहरूले कसरी आय आर्जन गर्छौ भनेर केन्द्र सरकारले प्रदेश सरकारलाई जिम्मा लाउनु पर्दछ। यहाँ त के छ भने उल्टो छ, सबै कुरो केन्द्रबाट आउँछ, सङ्घीय प्रणाली देश भनेर भनिन्छ, तर सबै कुरो बजेट दिने केन्द्रले, स्थानीय तहमा नि केन्द्रले बजेट दिन्छ, प्रदेश संरचनामा पनि केन्द्रले बजेट दिन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जिम्मेवारी नै आफू आफै गर्नुपर्दछ। कुन प्रदेशले कति गर्दछ, कसले कति गर्दछ, आफ्नो प्रदेशमा के सम्भावनाहरू छन् त्यसलाई खोजेर प्रदेश सरकारहरूले खोजेर पहिचान गरेर त्यसलाई अगाडि बढाउनु पर्दछ। अर्को जुन यो व्यय आर्थिक भार बढी भयो भन्ने छ, जस्तो अस्ति भर्खर मधेस प्रदेशको उदाहरण हेर्न सकिन्छ। मधेस प्रदेशमा 23 जना मन्त्री बनाएको अवस्था छ। यो विडम्बनाको कुरा हो अनि जनतामा निराशा छाउने त यो पक्कै पनि हो नि त। एउटा प्रदेशमा 23-23 जना मन्त्रीको आवश्यक छ त? मन्त्रालय नै छैन, 12-13वटा मन्त्रालय छ, राज्य मन्त्री बनाएको छ, मन्त्रालय फुटा छ, यो मुनपरी छ। यो मुनपरी तन्त्रले गर्दाखेरि जनता एक दिन अवश्य उठ्नेछन् र राजनीतिक नेतृत्वहरूले यस्तै गरिराखेको अवस्थामा पक्कै पनि एक दिन जनताले आवाज उठाउनेछन् र नेतृत्व सच्चिन बाध्य हुनुपर्नेछ, अन्यथा विभिन्न देशहरूको जस्तो नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि यी विभिन्न व्यय भारहरू घटाउनको लागि जुन पूर्व मन्त्री हुन पाएको छैन उसलाई विभिन्न सुविधाहरू चाहिहाल्छ, आजीवन चाहिहाल्यो। यस्ता कुराहरूलाई घटाएर निस्तेज गरेर मन्त्री त 1.5 वर्षमा 23वटा सरकार परिवर्तन, 23चोटि सरकार परिवर्तन हुँदा मन्त्री कति हिसाब हामीलाई थाहा छ त, ठ्याक्कै यति छन् भन्ने नै थाहा छैन। ती सबैलाई सेवा सुविधा हामीले दिन लाग्यौँ भने राज्य कहाँ पुग्छ? राज्यको आर्थिक व्यय आर्थिक भारले थेग्न सक्दैन। यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई राज्यमा बस्ने नेतृत्वकर्ताहरू जुन राजनीति गर्छौँ, हामी देश विकास गर्छौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भन्ने व्यक्तिहरूले यसलाई ध्यान दिएर यो यो जुन सङ्घीयता प्रणालीमा देश गएको छ यसलाई चुस्त दुरुस्त एकदम राम्रो हिसाबले कार्यान्वयन गर्नुपर्दछ, नत्र राम्रो हुने अवस्था छैन। जनताले खबरदारी गर्नेछन् र नेतृत्व परिवर्तन हुन बाध्य हुनेछ भन्ने म मेरा भनाइहरू राख्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
साझा मञ्च, जन जनको आवाज।
के नेपालमा प्रदेश संरचना आवश्यक हो? हो, साँच्चै रूपमा प्रदेश संरचना मेरो विचारमा आवश्यकता छैन। प्रदेश संरचनाको नाममा विभिन्न पूर्वोक्त साथीहरूले भने जस्तै विभिन्न आफ्नो चाहिँ गर्लफ्रेन्ड, विभिन्न आफ्नो चाहिँ गुन्डा भरौटेहरूलाई स्थान दिनको लागि त्यो प्रदेश संरचना राखेको हो जस्तो हामीलाई लाग्छ। आज प्रदेशमा चाहिँ समानुपातिको नाममा, पिछडिएको जनजातिको नाममा र पिछडिएको समुदायको नाममा हो, त्यो चाहिँ आज कुन व्यक्ति चाहिँ सही व्यक्ति त्यहाँ गएको छ? मेरै दोलखा जिल्लाको कुरा गर्ने हो भने नेकपा माओवादीले योभन्दा अगाडिको चाहिँ मेरो डोलमा थामीलाई अगाडि सारेको थियो। उहाँलाई हामीले यो बधाई दिएर तपाईँ मान्य हुनुभयो भनेर चाहिँ उहाँलाई सारा सबैले हामी बधाई दियौँ। पछि मेरो त नाम आएन दाइ, म पछि परेँ, मेरो त आएन भन्नुभयो। यहाँ त्यसरी प्रदेश संरचनाको चाहिँ त्यहाँको संरचनाको चाहिँ सांसद त्यहाँ भर्ती गर्ने केन्द्रमा पनि उहाँहरूको आफ्आफ्नो भरौटेहरूलाई, आफ्आफ्नो व्यक्तिहरूलाई त्यो ठाउँमा लाने हामीले महसुस गरेका छौँ। आज पिछडिएको जनजातिहरू साँच्चै पिछडिएर बस्नु परेको छ। पिछडिएको जनजातिहरूको नाममा आएको जुन सेवा सुविधाहरू माथिल्लो लेखका ठुला ठालाहरूले चाहिँ आज त्यसको मस्ती रजाइ गरिरहेको छ। त्यसकारण खबरदारी, यो संरचना चाहिँ अहिले सङ्घीय सरकारमा जुन खालको चलखेल भइरहेको छ, यसलाई कुन कुन राख्ने बुँदा राख्ने, कुन कुन नराख्ने भन्ने जुन संरचनाहरू उहाँहरूको खलबली भइरहेको छ, खबरदारी, यो चाहिँ प्रदेश संरचना चाहिँ हामी जस्तो गरिब जनता मकै पोल्ने र झाडु लगाउने, हामी जस्तो भारी बोक्ने भरियाहरूले चाहिँ दिएको करबाट तपाईँहरूलाई पाल्ने चाहिँ हाम्रो पालिने होइन। यो संरचना 1 2 3 खारेज गरियोस्। आज यो संरचनाको नाममा पूर्ववक्ता साथीले भन्नुभयो 500 जना सांसदहरू पाल्ने, यो चाहिँ एउटा 550 जना सांसद पाल्ने हामीले चाहिँ यो एउटा ठाउँ बनाइरहेका छौँ। आज जे कुरा गर्दाखेरि पनि आखिर भन्नुहोस्, तपाईँहरूको 7 प्रदेशमध्ये अहिलेसम्म प्रदेशले गरेको साँच्चै देखाइने एउटा दुईटा काम गरेर त्यो के गर्यो त? हाम्रो बागमती प्रदेशले आज केही काम गर्नु पर्यो भने सङ्घबाट बजेट चाहिँ वार गइरहेछ। आखिर त्यो बिचका चाहिँ आज उहाँहरूले चाहिँ मस्ती गरेर 23-24 जना मन्त्री बन्ने, 23-24 जना मन्त्री बन्ने नाममा आज जहाँसुकै गरेर चाहिँ देश प्रदेशको नाममा, मन्त्रीको नाममा चाहिँ खदा ओढ्ने, त्यहाँको चाहिँ अतिथि खाने, त्योभन्दा विकल्प प्रदेश मन्त्रीज्यूहरूले र सांसदज्यूहरूले देखिने लागेको काम केही गर्नु भएको छैन। त्यसकारण खबरदारी भन्दै यो चाहिँ संरचना 1 2 3 खारेज गरियोस् भन्दै म आफ्ना केही भनाइ यहाँ छोटा मन्तव्य यहीँ व्यक्त गर्छु। हस्, धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
नेपालमा के प्रदेश सरकार अनावश्यक हो त? साँच्चै हृदयदेखि भन्न पर्दाखेरि यो अनावश्यकै हो। हामी यहाँ आज लगभग कति 12-15 जना जम्मा छौँ। 12-15 जनाले 2 किलो मासु ल्याएर छुट्टा छुट्टै पकाएर खाए जस्तो नेपालको लागि। अब त्यहाँ आफै बुझ्नुहोस् खर्च कति हुन्छ। एक ठाउँ पकाएर खाँदा के हुन्छ र छुट्टा छुट्टै पकाएर खाँदा के हुन्छ। हो, ठुला ठुला देशहरूमा 28वटा राज्य 8वटा केन्द्रशासित गरेर 36वटा प्रदेश हाम्रो छिमेकी मुलुकमा छ। 1 अर्ब 40 करोड जनसङ्ख्या छ। केन्द्रले कुनै हालतमा पनि उसलाई कन्ट्रोल गर्न सक्दैन। त्यस कारणले त्यहाँ प्रदेश सरकार आवश्यक हो। त्यही देखासिकी हुन त हाम्रो देशको अर्थतन्त्र पनि त्यहीँबाटै चलेको छ, राजनीति पनि त्यहीँबाटै चलेको छ। त्यही देखासिकीले नै हाम्रो देशमा प्रदेश बनाएका हुन्। प्रदेश पनि अझै 12 र 14वटा बनाउने थियो, उही पहिलाको 2200 2400 राज्य भने जस्तो। म त के भन्छु भन्दाखेरि प्रदेश 7वटा होइन, जिल्ला पनि 77बाट घटाएर 50 गर। साना जिल्लालाई एउटै गराइदेऊ, साना साना जिल्लालाई जोडेर एउटै गराइदेऊ यदि विकास गर्ने हो भने देशको लागि। हाम्रो देश आफ्नो ठाउँ हेरेर के भन्छ नि, आफ्नो के हेरेर के लाउनुपर्छ भने जस्तो आफ्नो टाउको कत्रो छ टोपी पनि त्यत्रै बनाउनु पर्यो। आफ्नो देशको औकात मेरो देश कत्रो छ भनेर छिमेकी देशको तुलनामा जानु भएन। हाम्रो देश कस्तो छ त्यही अनुसारबाट हामीले प्रदेश बनाउनु पर्ने हो। प्रदेशको आवश्यक यहाँ छँदै छैन। प्रदेश त एक दिन पनि हामीहरूको लागि घाँडो नै भइरहेको छ। एक दिन त वर्षौँ बितिसक्यो, एक दिन पनि यो प्रदेश त के भएको छ भन्दाखेरि हाम्रा देश बनाउने भनेर 17-17 हजारजना मान्छेको बलिदान गरेर 14-14 वर्षसम्म जेल नेल गरेर कति दुःख सङ्घर्ष गरेर आयौँ भनेका हाम्रा नेतृत्व गरेका जो नेताहरू हुनुहुन्छ नि, उहाँहरूका कार्यकर्तालाई संरक्षण गर्ने ठाउँ प्रदेश सरकार भएको छ अहिले। एउटा सानो प्रदेशमा कुनै समस्या आइपर्यो भने प्रदेशले नियन्त्रण गर्न सकेको छ कहीँ? आउन पर्छ काठमाडौँ राजधानीमा भने प्रदेश सरकारको के काम छ? प्रदेश सरकारले त प्रदेश सरकारभित्र भएका जनतालाई, त्यहाँ भएका जनतालाई के समस्या छ, त्यहाँ भएको जनताले उत्पादन गरेका कृषि सम्बन्धीहरूको बजार भाउ गरेर त्यहाँलाई सुलभ गराएर सहयोग गरेर नियन्त्रण गरेर विकास गर्नको लागि प्रदेश सरकार बनाएको होइन र। एउटा राष्ट्रिय परिचय पत्र बनाउनको लागि नेपालको पश्चिमदेखि वृद्धहरू आउनुपर्ने अवस्था छ अहिले। काठमाडौँमा आएर बल्ल राष्ट्रिय परिचय पत्र बन्दछ भनेपछि प्रदेशको आवश्यक छ? प्रदेशको आवश्यक छैन। यो हाम्रो देशमा प्रदेश तुरुन्तै खारिज गर्नुपर्छ। म यो हाम्रो पिबिसी नेपाल टिभी प्रस्तुत यो हाम्रो सरकारको कानमा पुर्याइदिनुहोस्। प्रदेश चाहिँ कुनै पनि हालतमा हामीलाई मान्ने छैन, हामी मान्दा पनि मान्दैनौँ। प्रदेश र यो हाम्रो यो समानुपातिक भनेको जस्कल दैलोबाट उनीका श्रीमतीहरू, उनीका गर्लफ्रेन्डहरू र उनीका गुन्डाहरूलाई भित्र्याउने यो एउटा सब व्यवस्था भइरहेको छ नेपालमा। पढेका विद्यार्थीहरूलाई विदेश पठाउने अनि वृद्धहरूलाई चाहिँ अब आश्रमतिर पठाउने, झोला बोक्ने र उनीहरू बसेर देश चलाउने अनि देश विकास हुन्छ। भनेपछि यो प्रदेशको कुनै पनि हालतमा, कुनै पनि मान्यमा, कुनै पनि एङ्गलमा आवश्यक छैन नेपालको लागि। देश विकास गर्ने हो भने एक घरमा 5 जना छन् भने 5 जनाको नेतृत्व हुन्छ, एकजनाको मात्रै हुन्छ। त्यस्तै हो हाम्रो प्रदेश पनि। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देश प्रदेश चाहिँदैन। स्थानीय सरकारलाई मजबुत बनाऊ, केन्द्र सरकारले सही काम गर, संसद घटाएर 150 बनाऊ प्रत्यक्ष संसद। समानुपातिक चाहिँदै चाहिँदैन, समानुपातिको आवश्यकै छैन। समानुपातिक भनेको उनीहरूलाई सहयोग गर्नको लागि, उनीहरूलाई राजनीति गर्नको लागि, सहयोग गराउनको लागि मात्रै समानुपातिक हो। म के भन्छु भन्दाखेरि म कुनै पनि मिडियासँग पनि गएर म भन्न सक्दछु, तर के गर्नुहोस् भने हजुरहरूले यो सरकारलाई पुर्याइदिनुहोस् यो आवाज, मेरो आवाज चाहिँ यो समानुपातिक र यो प्रदेश सरकार चाहिँदैन। प्रदेश सरकार आज भोलि होइन कि तुरुन्तै खारिज गर, तुरुन्तै खारिज गर भन्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै म यो उसबाट मञ्चबाट मेरा भनाइहरू अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
साझा मञ्च, जन जनको आवाज।
नेपालको कन्टेक्समा नेपालको टोटल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भएको देशमा सङ्घीयताको खाकालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो देशमा चाहिँ केन्द्रीय सरकार र स्थानीय सरकार यो दुईटा भए पुग्छ। जुन छिमेकी राष्ट्र भारतको कुरा गर्ने हो भने 16-17 हजार, एउटा बिहारको प्रदेशमा मात्र 16-17 हजार जनसङ्ख्या छ, करोड जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई सम्बोधन गर्नलाई केन्द्रीय सरकारले गाह्रो हुने भएर त्यहाँ चाहिँ प्रदेशको संरचना तयार भएको हो। नेपालको कन्टेक्समा साँच्चै कुरा गर्नुपर्दा भौगोलिक रूपमा पनि सानो देश, यसलाई चाहिँ प्रदेशको आवश्यकता छैन। यसले प्रदेशलाई खर्च धेरै मात्रै बढाएको छ। जस्तै कि प्रत्यक्ष चुनावमा 330 जना र समानुपातिक गर्दा 550 जना सांसदहरू र त्यसले त्यो नेताहरूलाई, उहाँहरू प्रतिनिधिहरूलाई खर्चको रूपमा देशका कर्मचारीहरू पनि त्यहाँ दिनुपर्ने हुन्छ। त्यसो गर्दा नेपालको टोटल बजेटको लगभग लगभग आधा आधी बजेट चाहिँ प्रदेश सरकारमा जानेछ। वास्तवमा प्रदेश सरकारले विकासको नाममा मैले बागमती प्रदेशको अध्ययन गर्दा 10,000 किलोमिटर सडक बनाए भन्छ। सडक त केन्द्रीय सरकारले पनि बनाउन सकिन्थ्यो नि। यो कुराहरूलाई चाहिँ केन्द्रबाट नै लागू गर्नुपर्छ र स्थानीय सरकारलाई अधिकार अझ थपेर स्थानीय सरकारले जुन जनतामा गर्नुपर्ने काम प्रत्यक्ष सम्पर्क, जनताको प्रत्यक्ष रूपमा हुने कुराहरूलाई चाहिँ स्थानीय सरकारलाई बजेट बढाएर त्यहाँ चाहिँ विकास गर्ने हो भने सही ढङ्गले अगाडि बढ्छ र प्रदेश सरकार कुनै पनि हालतमा खारेज गर्नुपर्छ भन्दै यो PMC TV नेपालको मा मैले चाहिँ प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने आवाज राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
साझा मञ्च, जन जनको आवाज।
नेपालको संरचना, पुरै संरचना, यस भौगोलिक भूबनौटको क्षेत्रफलको आधारमा हेर्ने हो भने म प्रदेश नम्बर 1 को मान्छे हो। काठमाडौँबाट प्रदेशको राजधानी विराटनगर जाँदाखेरि सिर्फ 42 मिनट लाग्छ, 42 मिनट लाग्छ। जबकि यहाँ केन्द्रको राजधानी चन्द्रागिरीको डाँडाबाट यसो हेर्दाखेरि एयरपोर्ट पो देखिन्छ कि भन्ने त्यति नजिक दूरी छ क्या। अनि पश्चिमको 7 नम्बर क्षेत्र प्रदेशको राजधानीमा चाहिँ मैले एकजना साथीलाई उसो हेरेको, कति छ त, कति लाग्छ तपाईँको दृष्टिकोणमा? प्लेनमा 1 घन्टा लाग्छ बढीमा भनेर जुन भन्नुभयो, त्यसको मतलब यो हो कि प्लेनमा कति चाँडो नै हिँड्छ, उड्छ र प्लेन, रकेट त होइन। 1 घन्टा 42 मिनटको जुन क्षेत्रफलमा 7-7वटा प्रदेश छ। प्रदेश भनेको चाहिँ केन्द्रबाट अधिकार दिएको प्रदेशलाई क्या त त्यहाँको प्रदेश संरचना, त्यहाँको सामाजिक संरचना, त्यहाँको प्रदेश जो सञ्चालन, समाज सञ्चालनको लागि प्रदेशले केन्द्रलाई केही सहयोग पुर्याओस् भनेर चाहिँ त्यो प्रदेश छुट्याइएको हो। धानको भाउ भएन भनेर यहाँ माइती घर मण्डेलामा घेर्नुपर्ने, टमाटरको भाउ आएन भनेर माइती घर घेर्नुपर्ने, उखुको बक्यौदा किन पाइएन भनेर 17 दिन माइती घर धाउनु पर्ने, नारा जुलुस लाउनु पर्ने, त प्रदेशको के अर्थ रह्यो, के अर्थ रह्यो? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो प्रदेश अनावश्यक होइन, घटाउने होइन, तुरुन्तै खारेज गर्नुपर्दछ। प्रवक्ता साथीहरूले भन्नुभयो, विद्वान साथीहरूले, विज्ञहरूको भनाइअनुसार यो घटाउनु पर्ला कि भन्ने कुराहरू विज्ञहरूको भनाइ त देखिहालियो नि त। राजनीतिक ठुला ठुला राजनीतिक कर्मीहरू, ठुल्ठुला विज्ञहरूको जुन सुझाव, उनीहरूले बनाएको जुन संरचनाको जुन परिचालन हामीले देखिहाल्यौँ नि। त्यस कारणले गर्दाखेरि आफ्नो जुन मेरो चाहिँ विचार, मेरो जुन भावना, मेरो आवाज, तपाईँहरूको आवाज, सम्पूर्ण दर्शक दीर्घहरूको आवाजले यो संरचना तुरुन्तै हटाउनु पर्छ भनेर यो सरकारलाई, सरकारको कानको जाली फुट्ने गरी हामीले जनजनको आवाजले बुलन्द पार्नु पर्दछ। किन भनेर भन्दाखेरि यति लापरवाही भएको छ तपाईँको, न यहाँ चेलीबेटी बेचबिखन, भ्रष्टाचार कहाँ नियन्त्रण भएको छ? न भ्रष्टाचार नियन्त्रण भएको छ, चेलीबेटी बेचबिखन, लागु पदार्थ ओसार पसार, जनताको जीवधनको सुरक्षा कहीँ केही छैन। म एकचोटि यहाँनिर टेलिकममा जाने काम थियो र नयाँ बसपार्कमा गएको, एउटा जडियाले दो बाटोमा हल्ला खल्ला गरिरहेको थियो, एक गाडी पुलिस आयो, त्यसले नियन्त्रण गर्नु सकेन, अर्कोबाट अर्को गाडी पुलिस आयो, त्यसले पनि नियन्त्रण गर्नु सकेन, अर्को तिनतिरबाट तिनवटा पुलिसको गाडी आयो क्या एउटा जडियालाई ठिक पार्नको लागि, तै पनि पार्न सकेन। उसको को भनाइ चाहिँ के थियो भने, मैले मेरो बाउको खाएँ त तँलाई के मतलब, यसरी नै भन्थ्यो क्या, हुनु पनि हो, के मतलब भन्थ्यो क्या पुलिसहरूले, त खायो त तेरो ठाउँमा खानु त, यो त सार्वजनिक ठाउँमा, यो समाजलाई यसरी ओहोरदोहोर हिँड्दाखेरि तैँले धेरै ठुलो चाहिँ अवरोध गरेको छ। भन्नुको मतलब चाहिँ के भनेदेखि सानोभन्दा सानो एउटा समस्याको हल गर्न सक्ने ल्याकत छैन क्या यो सरकारको। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेर भन्दा, भ्रष्टाचार नियन्त्रण गर, चेलीबेटी बेचबिखनको बन्द गर, चेलीबेटी बेचबिखन गर्न, अनि देशमा रोजगारी सिर्जना गर भन्ने पुरा माग हामीले राख्नुपर्दछ। र तुरुन्तै यो संरचना, प्रदेशको संरचना खारेज गर्नुपर्दछ भन्ने जोरदार मागका साथ जुन मेरो भनाइहरू राखिदिन हुनको लागि PMC Nepal टेलिभिजनले जुन अवसर दिनुभयो, अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष यस अग्निप्रसाद भट्टराईज्यूलाई र सम्पूर्ण PMC TV परिवारलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै मेरो भनाइहरूलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
के नेपालमा प्रदेश संरचना अनावश्यक हो त? तर हो, किनकि विश्व राजनीतिको इतिहासमा कहिले पनि एउटै व्यवस्था रहिरहेको आजको दिनसम्म देखिएको छैन। प्रदेश संरचना पनि त्यस्तै हो, किनकि धेरै त्यो गुलियो खायो भने तितो हुन्छ। र यो प्रदेश संरचना यस्तोसम्म भयो कि हुन त हिजोका नेताहरूले भन्छन्, कोही कोहीले 17,000 को बलिदान पश्चात संविधान सभाको चुनाव भयो, पहिलो चुनावले असफल भयो, फेरि दोस्रो चुनाव भयो, त्यहाँ पनि पैसा खर्च भयो र दोस्रो चुनावपछि को संविधान सभाले 2072 साल सायद असोजको 3 गते होला नयाँ संविधान जारी गर्यो। त्यही संविधान न त प्रदेश, सङ्घ र स्थानीय निकायलाई राज्य सञ्चालन गर्नका निमित्त वर्गीकरण गरियो, किनकि नारा पनि छ सिंहदरबारको अधिकार गाउँ गाउँमा। त्यो हिसाबले चाहिँ प्रदेश संरचना स्थापित भएको जस्तो लाग्छ, तर भइदियो उल्टो, लासा जाने कुटीको बाटो जस्तो भयो। कि जानुपर्ने एकातिर, काम चाहिँ अर्कोतिर भयो नि त। म भन्छु त्यो प्रदेश संरचना अहिलेको अवस्थामा, हिजोको बेला ठिक थियो होला, तर आजको अवस्थामा घाँडो भइसक्यो। किनकि 550 माननीय सांसदहरू र मन्त्रीहरू त्यही अनुसार, प्रदेश प्रमुख, प्रदेशका कर्मचारीहरू त्यही अनुसार गर्दा अघि मैले एकछिन मोबाइलमा हेर्दाखेरि 20 खर्ब 70 अर्ब चाहिँ प्रदेशको बजेट एउटा हाम्रो बागमतीको, र सङ्घको बजेट 18 अर्ब भन्छ। हो होइन थाहा छैन, किनकि हिन्दी सिनेमा छ एउटा, अठन्नीको मुर्गीलाई 12 आने मसला भने जस्तो, कुखुरा चाहिँ सानो छ तर मसला चाहिँ धेरै जस्तो मात्रै हो, के अरे खल्ती न सल्तीको दौरा सुरुवाल भने जस्तो के। तर समग्रमा प्रदेश संरचना चाहिँ गलत हो, किनकि स्थानीय निकायलाई अधिकार प्रत्यायोजन गरौँ, सङ्घ आफै छ। विडम्बना एउटा उदाहरण दिन्छु, लुम्बिनी प्रदेशमा पैसा सकियो आज भए भरका मुख्यमन्त्री सहित गएर 4 दिन 5 दिन प्रधानमन्त्रीलाई भेट्न समय लाग्यो, बल्ल तल्ल भेट्यो, तर अहिलेसम्म कार्यान्वयन भने यस्तो प्रदेश पनि आवश्यकता छ छैन नि। किनकि प्रदेश संरचना भन्ने बित्तिकै मलाई कस्तो लाग्छ भने हाफ प्यान्टमा कोट लगाए जस्तो लाग्छ, किनकि असुहाउँदो भयो, किन देशलाई भार भयो, किनकि एउटा सानो बालकलाई 10 केजीको भारी बोकाए जस्तो भयो, तर अर्थ केही छैन। यदि प्रदेश सञ्चालन गर्ने हो भने प्रदेशको आय स्रोत खोइ त जाने केन्द्रैबाट हो, आउने तल स्थानीय निकायबाटै हो, भनेपछि प्रदेश संरचना अनावश्यक छ। किनकि प्रदेश संरचना देश विकासको लागि हुनुपर्ने, तर भागभन्डाको लागि मात्रै भयो। किनकि त्यहाँ आफन्त र आसेपासेको जीविकोपार्जनको लागि भयो, त्यसको बिना अर्थ केही पनि छैन, कामै छैन। किनकि अब स्थानीयबाट पनि प्रदेशलाई दिनु पर्यो, तर प्रदेश सञ्चालन गर्न निमित्त तपाईँ हाम्रै करबाट चाहिँ राज्य सञ्चालन यदि हुन्छ भने तल स्थानीयबाट पनि जाने, केन्द्रबाट पनि तल जाने भनेपछि किन चाहियो त? देश विकास साँच्चीकै गर्ने हो भने प्रदेश संरचना आवश्यकै छैन। हिजो मुख्तियार थिए, हिजो क्षेत्रीय प्रशासक थिए, थियो त चलेको थिएन। किनकि यत्रो हजारौँ कर्मचारीको अनावश्यक, 550 सांसद अनावश्यक, तर नाम मात्रकै भयो। कमसेकम अलिकति सुहाउँदो त हुनुपर्ने। खोइ त प्रदेशले विकास गरेको छैन। सायद कुनै पार्टीले प्रदेशमा एउटा सिट पनि प्रदेश उसमा त नोमिनेसन अथवा चुनावमा भाग नलिएको पनि छ जस्तो लाग्छ मलाई, सायद राष्ट्रिय स्वतन्त्र पार्टीले होला। किनभने ती कुरा चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको आबद्ध नभए तापनि उहाँलाई समर्थन गर्छु, किनभने यो शीर्षक त आज आयो नि त। यसर्थ प्रदेश संरचना भनेको कुहिरोको काग हो, यो अनावश्यक हो, वाहियात हो र प्रदेश संरचना चाहिँ अनावश्यक होइन, खारेजै गर्नुपर्छ, किनभने यसलाई राख्न हुँदैन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
नेपालमा धेरै लामो सङ्घर्ष, आन्दोलन र बलिदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणाली आज हाम्रो देशमा सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा यो शासन प्रणाली अरू देशहरूको हेर्दाखेरि निकै राम्रो सफल भएको हामी पाइन्छ, तर नेपालमा यो प्रणाली अहिले सञ्चालन भइरहँदाखेरि विशेषतः प्रदेशको कुरा विषयवस्तु भएको कारणले गर्दाखेरि मैले प्रदेशकै कुरालाई म यहाँहरूको माझमा चर्चा गर्न चाहन्छु। 2072 नेपालमा संविधान, नयाँ संविधान स्थापना भइसकेपछि त्यो संविधानले दिएको मर्म अनुसार हामीले 2074मा एउटा नयाँ प्रणालीगत चुनावमा गइयो र मैले प्रदेशको चुनावहरूलाई हेर्दा र त्यहाँ शासन व्यवस्था र प्रणाली चलिरहँदाखेरि 5 वर्षको एक कार्यकाल गयो। त्यस पछाडि फेरि प्रदेश संरचना अन्तर्गत हाम्रो देशमा 7वटा प्रदेश अन्तर्गत शासन व्यवस्थाहरू अहिले चलिरहेको छ। यसै सन्दर्भमा हामीले यो प्रदेश सरकारको काम कारबाहीहरू हेर्दाखेरि त्यहाँको विभिन्न समस्याहरू हेर्दाखेरि विशेष त अरू सबै कुराले परिपक्व नै थियो, तर हाम्रो देशमा प्रदेश चाहिँ अलिक बढी भएको र आर्थिक भारले अलिकति धान्न गाह्रो भएको चाहिँ महसुस भएको छ। विभिन्न देशको आफ्नै भौगोलिक स्थितिमा प्रदेश सरकारहरू चल्ने गर्दछ, तर नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अलिक भारी भएको चाहिँ धेरै विज्ञहरूबाट चाहिँ महसुस भइरहेको र उहाँहरूको विचारहरू प्रकट भइरहेको अवस्था छ। नेपालमा यो तीन तहको शासन प्रणाली संरचना चलिरहँदाखेरि साँच्चीकै हाम्रो देशको सन्दर्भमा अहिले देखिएको परिघटनाले चाहिँ यो संरचना, प्रदेश संरचना कतै कतै अनावश्यक हो कि भन्ने चाहिँ सबैमा महसुस भएको छ। आर्थिकको हिसाबले पहिला कुरो त, र भौगोलिक हिसाबले र यहाँ रहनसहनको हिसाबले पनि र जनसङ्ख्याको हिसाबले पनि यो प्रदेश अलिकति बढी नै भएको हो कि जस्तो महसुस भएको छ। तर हामीले यसरी कुरा गरिरहँदाखेरि, प्रदेशको कुरा गरिरहँदाखेरि यसका सबल पक्षहरू थुप्रै छन्। तीव्र गतिमा विकास निर्माण गर्नु पर्दाखेरि त्यहीँको स्थानीयहरूको, जनताहरूको, नागरिकहरूको हक अधिकारको स्थापना गर्नु पर्दाखेरि प्रदेश संरचना आवश्यकता पनि हो। हामीले महसुस गर्यौँ योभन्दा अगाडि एकल राज्य प्रणाली हुँदाखेरि हामीले नेपाली नागरिकहरूले धेरै दुःख पाएको अवस्थाहरू छ। सिंहदरबार धाउनु पर्ने कुराहरू थियो। हामीले मसिनो कामकाज गर्दा पनि हामी राजधानी धाउनु पर्ने परिस्थिति थियो, नेपालको राजधानी काठमाडौँमा धाउनु पर्ने परिस्थिति थियो। तर त्यसको अन्त्य चाहिँ भएकै हो। स्रोत साधनहरू परिचालन गर्दाखेरि हामीले जुन ठाउँमा स्रोत साधन परिचालनको आवश्यकता पर्छ त्यही ठाउँमा गर्ने हो। उद्योग धन्दाहरू, विकास निर्माणका अरू थुप्रै शिक्षा, रोजगार, यातायात, सिँचाइ, विद्युतको कुराहरू छन्। यसलाई सहज तरिकाले र सजिलो तरिकाले परिचालन गर्नलाई चाहिँ प्रदेश सरकारको आवश्यकता पर्दछ। तर नेपालमा अर्को स्थानीय तह पनि छ। स्थानीय तहमा हामीले चाहिने आवश्यकता छ, त्यसलाई स्थानीय तहमै बलियो तरिकाले सञ्चालन गरियो भने हाम्रा आवश्यकताहरू, हामीले पाउने हक अधिकारहरू, सेवा सुविधाहरू त्यही ठाउँबाट पाउन सकिने रहेछ। मैले जोड्नु खोजेको के हो भने त्यसो भए एउटा हामीसँग चाहिँ केन्द्र छ र अर्को प्रदेश छ र स्थानीय छ। र हामीले देख्यौँ यहाँनिर प्रदेशमा अनावश्यक कर्मचारीहरू, प्रदेश सदस्यहरू, मन्त्री मण्डल अर्थात् मन्त्रीहरू देखियो। यसले गर्दा चाहिँ हाम्रो देशमा जुन आर्थिक उन्नति प्रगति छ, हामीसँगको जे स्रोत साधनबाट चाहिँ आएको रकम छ, त्यसले चाहिँ धान्न अलिकति कठिनै भएको हो कि भन्ने चाहिँ महसुस भएको छ। त्यस कारणले गर्दा हाम्रो देशमा प्रदेशहरूलाई हामीले चाहिँ खुम्च्याएर, दायरा खुम्च्याएर हामीले थोरै प्रदेश को सङ्ख्या पनि बनाउन सकिन्छ। अर्थात् हामीले 7वटाको ठाउँमा हामीले 4वटामा ल्याएर र स्थानीय तहलाई अलिक अधिकार सम्पन्न, अलिक बढी जिम्मेवारी दिएर हामी यो आर्थिकका कुराहरूलाई त्यहाँबाट म्यानेज गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले भइरहेको जुन चर्चाको विषय छ, यो प्रदेश अनावश्यक हो कि र नचाहिने हो कि भन्ने जहाँ यहाँ हाम्रो देशमा विभिन्न विज्ञता हासिल गरेका राजनीतिकर्मी, बुद्धिजीवीहरूले अहिले उठाइरहेको जल्दो बल्दो विषय हो। यसलाई हामीले महसुस गर्दाखेरि हामीले भन्नै पर्ने हुन्छ, यो अलिकति मैले अघि भने प्रदेश संरचना अन्तर्गत सङ्ख्या घटाएर यहाँको मन्त्रीमण्डलहरू अनावश्यकलाई हटाएर सभासदको सङ्ख्याहरूलाई घटाएर कर्मचारीहरूको जुन सङ्ख्यालाई घटाएर अझै छरितो तरिकाले हाम्रो काम कारबाहीहरू अगाडि बढाउन सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ अलिकति भइरहेको यो अहिले भइरहेको हाम्रो प्रदेश सरकारहरू यो जुन रहेको छ यो चाहिँ अलिक बढी नै हो, अनावश्यक नै हो भन्ने चाहिँ हामी कहाँ महसुस भएको छ। यसलाई हामीले मिलाएर लान सकियो भने हाम्रो कामकाजहरू छरितो र छिटो तरिकाले हामी अगाडि बढाउन सकिन्छ, देशलाई समृद्धको यात्रामा अगाडि बढाउन सकिन्छ। हामी नेपालीहरूको हक अधिकारलाई स्थापित गर्दै जुन हाम्रो चाहना र आकाङ्क्षा छ, यो अहिले हामी अहिले सङ्घीय प्रणालीमा गइरहँदा पनि अहिले हामी नयाँ नै छौँ, हामी अभ्यासमै छौँ र हामीले यो सङ्घीय संरचना अन्तर्गतका सबै कुराहरूलाई हामीले सपना साकार पुर्याउनु पर्नेछ, गन्तव्यमा पुग्नु पर्नेछ र यसलाई हामीले सफल पनि बनाउनु पर्नेछ। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले सफल पनि बनाउनु छ। त्यसो गरियो भने चाहिँ साँच्चीकै प्रदेश पनि चलायमान हुन्छ सानो सङ्ख्यामा, स्थानीय तह पनि चलायमान हुन्छ र सङ्घ पनि त्यत्तिकै मात्रामा चलायमान हुन्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र प्रदेश प्रदेशको सम्बन्ध पनि घनिष्ठ भएर जान्छ र हामीसँग भएका स्रोत साधनहरू मजबुत तरिकाले अगाडि बढ्छ र आर्थिक उपार्जन गर्न सकिन्छ, यहीँ रोजगारी सिर्जना गरिन्छ, वैदेशिक रोजगारमा गइरहनु पर्ने अवस्थाहरू अन्त्य हुन्छ र देश साँच्चीकै समृद्ध हासिल गरेर हामी नेपालीले चाहना गरेको, हामीले अपेक्षा गरेको त्यो शासन प्रणाली चाहिँ स्थापित हुन्छ भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
केन्द्रले जति पनि विकासको कुरा गर्ने हो भने अब केन्द्रले स्थानीय सरकारले दुईटा भए पुग्छ विकास गर्नलाई। यो बिचमा चाहिँ यो प्रदेश सरकारको काम पनि छैन जस्तो लाग्छ मलाई।
कि त केन्द्रले प्रदेश सरकारलाई पुरै अधिकार दिन पर्यो, ल सबै जिम्मा प्रदेशको हो र प्रदेशले स्थानीयलाई दिन्छ र विकासको गति अघि बढ्छ। अब केन्द्रले चाहिँ केही पऱ्यो भने मात्रै देऊला है तिमीहरूलाई, यतिकै बसा, केही पऱ्यो भने चाहिँ देऊला भन्ने जस्तो गरेर चाहिँ एउटा थपानाको रूपमा चाहिँ प्रदेश सरकार बनाएको छ। मलाई लाग्छ हाम्रो यति सानो देशमा 7-7 प्रदेश गरेर टुक्रा पारिएको छ, नभएको भए पनि राम्रै हुन्थ्यो। र यो प्रदेश 7 प्रदेश गर्ने जुन गरिएको छ, यसको चाहिँ मन्त्रीहरूदेखि लिएर त्यहाँको स्टाफहरूलाई खर्च एकदमै धेरै गएको छ राज्यबाट, यो राज्यले थेक्न पनि सक्दैन, यो खारेज गर्नुपर्छ भन्न चाहन्छु। किनकि अब हाम्रो छिमेकी देशको कुरा गर्ने भने अब छिमेकी देशमा चाहिँ जनसङ्ख्या लगभग 140-50 करोड भएको र केन्द्रले ह्यान्डल गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ प्रदेश अलग अलग बनाएर चाहिँ प्रदेशलाई जिम्मा दिएको छ र उहाँ चाहिँ प्रदेशबाटै सबै कुराहरू प्रदेशले हेर्छ। इन्डियामा भने जस्तै एउटै प्रदेशमा लगभग इन्डियामा अब 17-18 करोड जनसङ्ख्या छ। अब हाम्रो अहिले 7 प्रदेशमा कुरा गर्ने हो भने कहाँको 17-18 करोड, हाम्रो 7 प्रदेशमा 3 करोड भाग लाउँदाखेरि लगभग 42-43 लाख जम्मा जनसङ्ख्या छ। यति थोरै जनसङ्ख्याको लागि यो प्रदेश आवश्यक होइन र अहिले यो प्रदेश चाहिँ तुरुन्तैभन्दा तुरुन्तै खारेज गर्न पर्छ भन्ने माग राख्दै म बिदा हुन चाहन्छु। र आज यस PMC TV नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै बिदा हुन्छु। धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
आज यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा उभिएका छौँ। देशले वास्तवमा खोजेको कुरा अर्कै थियो। त्यत्तिकै संविधान 2072 मा यी कुराहरूलाई समावेश गरिएको थिएन। विश्वका विभिन्न 28-29 राष्ट्रहरूले सङ्घीयता र विभिन्न तरिकाले काम गरेकै छन्। यही तरिकाले गर्दा विभिन्न राष्ट्रहरू विकसित अवस्थामा पुगेका छन् भने कतिपय सही ढङ्गले काम गर्न नसक्दा अप्ठ्यारो स्थितिमा पनि पुगेका छन्। त्यस्तै अप्ठ्यारो स्थितिमा पुगेको छ आज सङ्घीयताको अवस्थाले गर्दा हाम्रो देश नेपाल पनि। हामीले वास्तवमा हेर्ने हो भनेदेखि देशको अवस्था अहिले जटिल बनेको छ। देशको जति पनि सुविधाहरू, सिंहदरबारका सुविधाहरू गाउँ गाउँमा पुग्न सकुन्, त्यहाँको व्यक्तिहरूले केन्द्रमा आएर अथवा केन्द्रमा धाएर सुविधा लिनु पर्दैन, गाउँबाटै सुविधा सम्पन्न हुन सकुन् भन्ने हिसाबले प्रदेशको संरचना गरेको हो। एकदम निहालेर हेर्ने हो भनेदेखि म ताप्लेजुङको सुदूर पूर्वको मान्छे, त्यो ठाउँदेखि एउटा राजधानी बनाउन काठमाडौँ आउँदा कति अप्ठ्यारो स्थिति हुन्थ्यो होला। कुनै पनि विषयमा अप्ठ्यारो भएका परिस्थितिहरूलाई सहज बनाउनको लागि प्रदेशको संरचना भएको हो। तर सङ्घ केन्द्रको विधि विधानमा नभएका पनि होइनन्। विधि विधानमा वास्तवमा सिस्टमेटिक ढङ्गले काम गर्नलाई व्यापक समय लगाएर 36-37 महिनाको समय लगाएर संविधानको निर्माण गरी संविधान 2072 मा संविधानमा उल्लेखित विभिन्न संरचनाहरूको लागि पनि विधानहरू बने, संरचनाहरू तयार भए। तर ती देशको अवस्था कस्तो छ, त्यहाँका भौगोलिक अवस्थाहरू कस्तो छन्, ती सबैलाई मध्यनजर गरेर बेस बनाएर अनि त्यो प्रदेशलाई जिम्मा दिनुपर्थ्यो। आज त उल्टो भइराखेको छ। राजनीतिको पावरमा भनौँ अथवा देशको अर्थतन्त्रलाई नहेरिकन आज व्यापक खर्च गर्दै गर्दाको अवस्थामा फेरि अघि सरेको राम्रै विषय जस्तो लाग्थ्यो। त्यो समयमा हरेक परिवेशहरू परिवर्तन हुँदै आए, राम्रै होला भन्ने हामी सबैले सोचेकै थियौँ।
हामी जस्तै व्यक्तिहरू आन्दोलनमा उत्रे त यसो होला कि उसो होला कि हरेक तरिकाले गरे, तर वास्तवमा नाच्न नजान्नेलाई आँगन टेढो भने जस्तो आज चल्न नसक्दाको अवस्थामा अप्ठ्यारो स्थितिमा पुगेको मलाई भान भएको छ। हेर्ने हो भनेदेखि सही ढङ्गले कार्यान्वयन गर्ने हो भनेदेखि विधि विधान र सुशासनलाई निहालेर अगाडि बढाउने हो भनेदेखि यदि केन्द्र मजबुत भएर चाहिँ उनीहरूलाई एउटा शासन पद्धतिमा लगेर काम गराउने हो भनेदेखि प्रदेश ठिकै थियो। नसक्दाको अवस्थामा घाँडो भएको र आजको यही परिवेशले जाने हो भनेदेखि अब केही समयमा त्यहीका जसले माग गरेका थिए तिनीहरूले खारिज गर्नुपर्छ भनेर आवाज आइसकेको छ। तसर्थ म के भन्न चाहन्छु भने कुनै पनि नियम विधि विधान पद्धति अनुसार जुन तरिकाले अगाडि बढेको थियो ती पद्धतिहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्न सकोस्। यदि सक्दैन र यही गति जान्छ भने खारेज हुनुपर्छ भन्ने माग राख्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
प्रदेश संरचना भनेको सङ्घीयताको एउटा अङ्ग हो। सङ्घ, प्रदेश र स्थानीय तीन तहमध्येको एउटा अङ्ग प्रदेश संरचना हो। यो सङ्घीयता ल्याउनका लागि विभिन्न राजनीतिक घटना परिघटनाहरू पश्चात 17,000 जनाले ज्यान बलिदान दिएर र साथमा हजारौँ मान्छेहरू घाइते अपङ्ग भएर लाखौँ मान्छेहरू त्यो जनयुद्धमा होमिएर त्यसको जगमा टेकेर जनआन्दोलन भएको थियो। जनआन्दोलन पश्चात आएको यो सङ्घीयता हो। यसलाई चान्चुने र मामुली हामीले ठान्नु हुँदैन हो। सङ्घीयताको चाहिँ चरणमा सङ्घीयतालाई हामीले अभ्यास गर्दै गर्दाखेरि समस्याहरू छन्, नभएको होइन। त्यो हामीले प्रदेशलाई खारेज गर्नेतिर छलफल चलाउनु भन्दा पनि प्रदेशलाई अझ सशक्त, मजबुत र आर्थिक रूपमा कसरी सम्पन्न गर्न सकिन्छ, प्रदेशलाई चाहिँ हाम्रो प्राकृतिक स्रोत साधनलाई उपयोग गरेर रोजगार सिर्जना गर्नेतिर कसरी लान सकिन्छ, त्यतातिर चाहिँ हामीले छलफल चलाउनुपर्छ। त्यतातिर त्यतातिर चाहिँ हामीले चाहिँ बहस चलाउनुपर्छ। सङ्घीयता कुनै भौगोलिक अवस्थाको विषयमा मात्र नभएर, जनताको जनसङ्ख्याको हिसाबमा मात्र चाहिँ नभएर, नेपालको चाहिँ नेपालभन्दा पनि साना साना मुलुकहरूमा, नेपालको भन्दा कम जनसङ्ख्या भएको मुलुकहरूमा पनि आज सङ्घीयता छ, गणतन्त्र छ। त्यो मुलुकहरू सफल भइरहेका छन्, नेपालभन्दा धेरै विकसित छन्, धेरै अगाडि छ। त्यहाँ पनि समस्या हुने भए त्यहाँ पनि हुन्थ्यो होला, तर हामीले त्यहाँतिर प्रदेशलाई खारेज गर्नेतिर भन्दा पनि प्रदेशलाई कसरी हुन्छ मजबुत बनाउनेतिर, कसरी चाहिँ सम्पन्नशाली बनाउनेतिर त्यहाँ चाहिँ छलफल गर्नुपर्छ जस्तो हामीले महसुस गरेका छौँ। यही कुरा राख्न चाहन्छु। र आज देशमा सरकार अस्थिर छ, भ्रष्टाचारी व्यापक छ, काण्डै काण्ड छ भ्रष्टाचारको। कारण के होला त? त्यहाँतिर हाम्रो छलफल जानुपर्छ, त्यहाँ खोजिनुपर्छ। करोडौँ खर्च गरेर एउटा सांसद, एउटा जनप्रतिनिधि चुनाव लड्नुपर्ने, चुनाव लडिसकेपछि चुनावको खर्च त्यहाँबाट उठाउनु पर्ने, यो बाध्यताले गर्दाखेरि भ्रष्टाचारीहरू व्यापक भ्रष्टाचार बढिरहेको छ। त्यसो हुँदाखेरि हामीले भनेका छौँ पूर्ण समानुपातिक प्रणालीमा जाउँ त, त्यहाँ छलफल गरौँ। पूर्ण समानुपातिक प्रणालीमा गइसकेपछि त्यहाँ चुनाव लड्दाखेरि खर्चै भएको हुँदैन, खर्च नभइसकेपछि भ्रष्टाचार गर्नुपर्ने कारण हुँदैन। त्यसो हुँदाखेरि पूर्ण समानुपातिक चाहिँ प्रणालीमा जाउँ त, सांसदहरूलाई पूर्ण विधेयक मात्र बनाउने, नीति कानुन मात्र बनाउने, कानुन परिमार्जन मात्र गर्नेतिर चाहिँ लगाउनु त, विषय विज्ञहरूलाई मन्त्री बनाएर लैजाउनु त, त्यहाँ गरौँ त छलफल भनेर हामीले भनिराखेका छौँ। त्यहाँ चाहिँ हुनुपर्छ छलफल। प्रदेश खारेज गर्ने, सङ्घीयता खारेज गर्ने, यो प्रदेश खारेज गर्नु भनेको सङ्घीयता खारेज गर्नु हो। त्यसो हुँदाखेरि त्यतातिर हामीले बहस छलफल गर्नु हुँदैन, यो गलत हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले प्रदेशलाई अझ मजबुत बनाउनेतिर हामी जानुपर्छ होला भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
यो नेपालमा यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा यो बिचमा जुन प्रदेश सरकारको कुरा आयो, अब यो चाहिँ नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छो बाउको अनुहार भने जस्तै अब मलाई चाहिँ यस्तै भएको जस्तो लाग्छ। अब अर्को नारा फेरि लिएर अर्को व्यवस्था लिन, अर्को व्यवस्थातिर जाऊँ भने जनताबाट अनुमोदित हुने कुनै नारा नै छैन। अब यो चाहिँ कस्तो भने एउटा लुटेर खाने, यो बाँडेर यो संस्कारगत रूपमा चाहिँ यो लुटेर खाने यो संस्था जस्तो भइरहेछ अहिले ठ्याक्कै भन्नुपर्दा। अब अग्रज वक्ताहरूले जुन धेरै कुरा आइसकेको छ, यो चाहिँ अब एउटा राजनीतिको चाहिँ कार्यकर्ताहरूलाई एउटा संरक्षण र एउटा राख्ने थलो हो, एउटा संस्था हो भन्ने कुरो पनि आयो होइन। त्यो अवस्थामा वास्तवमा यो सङ्घीय संरचना खासै नराम्रै भन्न चाहिँ मिल्दैन। अग्रज वक्ताहरूले जुन बोलिसक्नुभयो, विश्वमा चाहिँ 28-29 वटा यो व्यवस्था राज्य सञ्चालनलाई चाहिँ अँगाल्दै गर्दा कतिपय देशमाहरूमा चाहिँ विस्थापित पनि भयो होला गृहयुद्धको कारण। एउटा तपाईँको म खाडी मुलुकलाई एउटा उदाहरणको लागि जोड्न चाहन्छु, त्यो पनि एउटा यो सङ्घीय संरचना नै हो। जस्तै दुबईमा चाहिँ त्यहाँ के छ भने त्यहाँ जति पनि त्यहाँ संरचनामा गर्नुपर्ने अधिकारहरू, त्यसको काम कर्तव्यहरू चाहिँ पालना गरेर एकदमै सुधारिएको छ। अब त्यहाँ चाहिँ के छ भने पहिला तिनीहरूको इतिहासमा एउटा ऊँटको दुध र खजुर खाएर अनि माछा पनि बङ्गालीले सिकाएको भन्ने कुरा छ, माछा खान पनि त्यो पनि खान नजान्ने तिनीहरूको पुर्खाहरूबाट। अहिले चाहिँ उहाँहरूले हेर्नुहोस् त्यहाँको चाहिँ तपाईँको जनताको लागि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, विविध यो भौतिक पूर्वाधारदेखि लिएर यो तपाईँको जति पनि इन्फ्रास्ट्रक्चरहरू चाहिँ विश्वको एउटा नमुना नै उहाँहरूले बनाउनु भएको छ। भनेपछि अब हाम्रो देशमा चाहिँ कस्तो रह्यो भने अब विविधतामा एकता त भनियो एउटा नारामा, तर हाम्रो चाहिँ विविध यो 24 4 वर्ण 4 जात 36 वर्ण भनेको जस्तै अब त्यहाँ चाहिँ 4 जात 36 वर्णकै यो कानुनहरू विभेदहरू चाहिँ अन्त्य गर्न सकिएन। त्यस कारणले हाम्रो जुन यो सङ्घीयतामा पनि त्यस्तै गरी जुन कार्यान्वयन जो केन्द्रबाट दिनुपर्ने अधिकारहरू उहाँहरूले चाहिँ सायद गर्न सक्नु भएन अथवा उहाँले केन्द्रबाट चाहिँ दिन सकिएन। अब वास्तवमै भन्ने हो भने यो सङ्घीय संरचना चाहिँ अब बोकाको मुखमा कुपिन्डो भने जस्तै भइरहेछ। अब बोकाले यत्रो मुखले कुपिन्डो कसरी खाने? यो चाहिँ अब एउटा जुन दिएको अधिकारलाई सही तरिकाले कार्यान्वयन नगर्दा यो अवस्थामा पुगेको छ। त्यसैले अहिलेको अवस्थामा भन्ने भने यो सङ्घीय यो प्रदेश संरचना चाहिँ एकदमै भारी भएको छ। आर्थिक रूपमा चाहिँ यहाँ 110 जनाभन्दा बढी चाहिँ मन्त्रीहरू, 500 भन्दा बढी यो सांसदहरू, यो पाल्नेले यो देश चाहिँ अहिले कस्तो गतिमा गइरहेछ भने भनिन्छ हामी नेपाल भनेको एउटा दुई ठुला देशको बिचमा अवस्थित यो अखण्ड विविधतामा एकता भएको यो देश चाहिँ हाम्रो नेतृत्वबाट नभए पनि जनताबाट चाहिँ हुनुपर्ने थियो, त्यो अपेक्षा पनि भएन। त्यस्तै गरी यो संरचना चाहिँ यसलाई हटाउनै पर्छ भन्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।
साझा मञ्च, जन जनको आवाज।
प्रदेश एउटा अपरिहार्य हो। यो गणतन्त्र अर्थात् यो अहिलेको जुन हाम्रा शीर्ष नेताहरूले जुन त्याग तपस्या गरेर यहाँसम्म शीर्ष नेताहरूले एउटा बाटो देखाउनु भयो, त्यसको आन्दोलनकर्ताहरू तपाईँ हामी नै हौँ। हिजो तपाईँ हामी नै सडकमा उत्रेर यत्रो सङ्घर्ष गरेर यो सङ्घ, प्रदेश र स्थानीय तिनवटा सरकारको ल्याउनुको लागि तपाईँ हाम्रै दाजुभाइले शहीद हुनुभएको छ, बलिदान दिनुभएको छ। अर्थात् यही अहिले भइरहेका हाम्रा शीर्ष नेताहरूको पनि टाउको मूल्य पनि नराखेका होइनन्। त्यो बेलाका शासकहरूले, त्यस्तो शासकहरूले त्यसरी गरेर यस्तो यो व्यवस्था ल्याउनलाई यति सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको मेन उहाँहरूले मूलभूत कुरामा जान सक्नु भएन जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरू जसरी यो यसरी जनताको 17,000 जनताको बलिदानबाट त्याग तपस्या गरेर ल्याउनु भएको यस व्यवस्थालाई उहाँहरूले सञ्चालन गर्ने तरिका नमिलेको हो कि जस्तो लाग्छ। अब भन्नुपर्दा आजको हाम्रो जुन यो प्रदेश खारिजको कुरा आयो, प्रदेश खारिज गर्ने हो कि केन्द्रीय सरकारले प्रदेशलाई अधिकार दिएर राम्रो गर्ने हो भन्ने कुरालाई चाहिँ हामीले कतै पनि राखेको कसैको पाइएन है। किन सबै अधिकार चाहिँ केन्द्रले लिएर बस्ने अनि प्रदेशले काम गरेन भन्ने यो पनि एउटा विडम्बना छ। तपाईँहरूले बारम्बार देख्नु भएकै छ, हामीले पनि देखेकै छौँ। प्रदेशका मुख्यमन्त्रीहरू जहिले पनि हामीलाई चाहिँ संविधानमा कोट गरिएका जुन अधिकारहरू पनि हामीले पाएनौँ, यो अधिकार हामीलाई केन्द्रले प्रदान गर्नु पर्यो भन्ने कुरा लिएर हामीले बारम्बार राजधानी धाएको पनि देखेका छौँ। किन धाउनु पर्यो भने हामीले केही महिना अगाडि नै देखेका छौँ, प्रदेश 2 मा ती किसानहरूले जुन राहत नपाउँदाखेरि उनीहरूको उखुका पैसा नपाउँदाखेरि उनीहरू पैदल आउनु पर्यो, जुन मिटर ब्याजीका चाहिँ नि कुराहरू लिएर पैदल राजधानी धाउनु पर्यो। राजधानी धाउनु पर्ने हो भने प्रदेश सरकारको के अर्थ रह्यो? किनभने प्रदेश सरकारले कि त प्रदेश सरकारमा अधिकार पुगेको छैन कि त केन्द्रमै मात्रै सरकार अधिकार छ हो कि भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु है। त्यस कारणले प्रदेशलाई हामीले खारिज गर्ने भन्दा पनि अघि पूर्व वक्ताले भन्नुभयो प्रदेश सरकारलाई कसरी सञ्चालन गरेर लाने हो, ठिक छ, यसलाई घटाउने हो कि यसलाई अधिकार सम्पन्न गरेर लाने हो कि यसको स्रोत र साधन प्रयोग गरेर यसलाई व्यवस्थित गर्ने हो कि, त्यो कुरा चाहिँ तपाईँ हामीभन्दा पनि केन्द्रमा बस्ने नेताहरूले सबै पार्टीका, चाहे त्यो जुनसुकै पार्टीका हुन्, सबै नेताहरू बसेर यसलाई चाहिँ राम्रो गरिदिनु भयो भने हुन्छ भन्दै म चाहिँ स्थानीय निकायको एउटा सानो उसको भाव हेरेर म स्थानीय निकायमा म के भन्न चाहन्छु भने सिंहदरबारको अधिकार घर घरमा भनिएको छ, तर छैन, केही अधिकार छैन। स्थानीय सरकार खालि पैसा उठाइदिने, केन्द्र सरकारमा पुर्याउने, प्रदेश सरकार हुँदा केन्द्रीय सरकारमा पुर्याउने बाहेक स्थानीय सरकारको त्यति अधिकार केही छैन। त्योलाई यो अब आउने यो नेतृत्व गरिरहनुभएका शीर्ष नेताहरूको ध्यान जाओस्। अब अहिले जुन परिवर्तन भएको छ, यो संविधान संशोधन गर्ने भन्ने विषय लिएर उहाँहरूको परिवर्तन भएको भन्ने हामीले मिडिया मार्फत सुनेका छौँ। त्यो ठिक छ, त्यसमा संविधान संशोधन गर्नु पनि बहुमतको आधारमा नगरिकन सर्वदलीयको आधारमा चाहिँ संशोधन होस्। त्यसको लागि जसरी अब हामीले हुन त हो प्रदेशमा अलिकति खर्चो बेसी छ, किन बेसी छ भने अब यो प्रदेश प्रमुख भनौँ, प्रदेश प्रमुखको हामीले हेर्ने हो भने कामै पनि देख्दैनौँ। त्यसमाथि एउटा संसदीय निर्वाचनमा सङ्घमा एउटा, प्रदेशमा दुईटा, त्यसले गर्दाखेरि पनि धेरै यस्ता कुराहरूलाई चाहिँ संशोधन गरियोस्। यस्ता समानुपातिक भनिन्छ, समानुपातिकमा आउनुपर्ने जनजाति जो चाहिँ नि त्यो केन्द्रमा पुग्न सक्दैन, त्यसले त्यो नेतृत्व गर्ने ठाउँमा त्यो पुग्न सक्दैन। त्यसको लागि राखेको समानुपातिकमा नेताज्यूका श्रीमती, नेताज्यूका साला, नेताज्यूका भतिजा, नेताज्यूका पछाडि लाग्ने पुर्याइयो। त्यसको लागि त्यो सबभन्दा समानुपातिकको विडम्बना त्यही नै हो। समानुपातिक भनेको त हामीले बुझेको त जसको जो पिछडिएको जातिहरू छन् त्यसले चाहिँ केन्द्रमा नेतृत्व गर्न नसक्ने ठाउँमा त्यसलाई लगेर त्यो नेतृत्व तहमा राख्ने जस्तो लाग्छ। अब म यति भन्दै आजको यो फेरि एकपल्ट पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
PMC TV Nepal, तपाईँको हरपलको साथी।